सबैजनालाई तपाईँहरू आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ आज चाहिँ के भन्दाखेरि चाहिँ आज चाहिँ थर्सडे भएको कारणले बिहिबारे हाट लाग्छ कालिम्पोङमा, तपाईँहरूलाई थाहै छ गोर्खा हाट लाग्छ। र म चाहिँ आज लोकल सब्जी लिनु लागि चाहिँ बिहिबारे हाट गएको थिएँ। र बिहिबारे हाटमा चाहिँ मलाई थाहा, म चाहिँ आज यस्तो भाग्यमानी रहेछु भनेर म भाग्यमानी नै ठान्छु है। आज चाहिँ मैले यस्तो मान्छेलाई भेटेँ, उहाँ चाहिँ एकदमै फेमस, तपाईँहरूले चिनिरहनु भएको उहाँलाई होइन, एकदमै फेमस हुनुहुन्छ उहाँ। र उहाँ को हो भनेर म चाहिँ भन्दिनँ, तपाईँहरूलाई एकैचोटि यो भिडियोमै देखाउने छु। उहाँहरूसँग म गएर कुराकानी पनि गरेँ, अलिकति एकछिन भेट्नु पाएँ। उहाँहरू बिजी नै हुनुहुन्थ्यो, आज उहाँ दार्जिलिङ जानु आँट्नु भएको रहेछ। र मैले रिल्स पनि बनाउने मौका पाएको छु उहाँसँग। र एकजना अझै उहाँ त टाढोको हुनुभयो र यहाँ आएर एकदम भेट पनि भयो, मैले रिल्स बनाउने मौका पाएँ। र यहाँकै भाइ पनि एकजना फेमस भाइ हुनुहुन्छ, उहाँसँग पनि म रिल्स बनाएँ, केही है कुराकानी पनि गरेँ। र उहाँहरू चाहिँ को हो तपाईँहरूलाई म भिडियोमा देखाउँदैछु, यही भिडियोमा हेरिरहनुहोस् है को को हो भनेर। र म एकदमै भाग्यमानी सोच्छु है उहाँहरूलाई भेटेर। तपाईँहरू हेर्दै जानुहोस् कि मैले कहाँ कसलाई भेटेँ आज भनेर। र तपाईँले देख्नुभयो होला भाग्यमानी न्यौपाने सरलाई मैले त्यहाँनिर चाहिँ भेटेँ होइन, सब्जी गर्नु गएको थिएँ, अचानक उहाँलाई भेटेँ। र उहाँ चाहिँ यो कालिम्पोङ दार्जिलिङ सिक्किममा आउनुभएको थियो। उहाँ चाहिँ यति फेमस हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको उहाँलाई होइन। र मैले उहाँसँग एकछिन रिल्स बनाएँ, दिल्लगी पनि गर्नुभयो मसँग एकछिन। र उहाँहरू चाहिँ अब दार्जिलिङ जानु लागि बिजी हुनुहुन्थ्यो र उहाँहरू एकछिन कुराकानी गरेर जानुभयो। त्यसको पछि चाहिँ फेरि हाम्रो कालिम्पोङको फेमस सोम्पे भाइलाई चिनिरहनु भएको, उहाँ उसँग पनि एकछिन जिस्किएँ, रिल्स बनाएँ। त्यसपछि म घर आएँ।